मैले अब केही क्षण यसो तपाईँहरूको समय मागेँ ल।
को पो चिनेको चिनेको जस्तो मान्छे।
अब साथी साथीसँग नबोलिदिनु होला प्लिज, सबैले सुन्नु होला, पुरानो नयाँ सबैले सुन्नु होला। पुरानोले पनि मैले त सुनेको उहिले भनेर नभन्नु होला होइन, नयाँ कुराहरू हुन सक्छ। सेफ्टी ब्रिफिङ जहिले पनि होइन, खाना जस्तो हो। हिजो हामीले खायौँ आज खानु पर्दैन भन्ने छैन होइन, आज पनि खानै पर्छ भोलि पनि खानै पर्छ भने जस्तो हो। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत छ। हाम्रो के अरे श्रमदान स्थल तर्फ हामी जाँदैछौँ। तल ठाउँ सानो भएको कारणले हामीले यहीँ नै भेला भएर एसेम्ब्ली गर्दैछौँ। यहाँहरूले सुरक्षासँग सम्बन्धित केही कुराहरू मैले भन्नुपर्छ, तपाईँहरूले सुन्नै पर्छ है, सबैले खासखुस नगरिकन सुन्नु होला। आज सोमबार 2081 साल पुस महिनाको 27 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा छौँ। जुगपाखरी भन्ने ठाउँ हो यो। एकछिन हामी यहाँबाट सबै हिँड्दै तल जान्छौँ। तल छ हाम्रो पाइपहरू, त्यहाँबाट हामीले तान्दै तान्दै पाइप चाहिँ होइन पाइप लाइनमा पुऱ्याउँछौँ। खालको छ, अप्ठ्यारो खालको छ त्यहाँ, त्यसले गर्दा ध्यान दिनु होला, अप्ठ्यारो खालको छ त्यहाँ चाहिँ हामी अलिक सेलेक्टेड, तल पनि मैले फेरि ब्रिफिङ भन्नै पर्छ, जान्छौँ अलिकति सेलेक्टेड मान्छेहरू मात्रै त्यता चाहिँ जान्छौँ कि जस्तो लागेको छ। त्यहाँदेखि यतापट्टि कस्तो छ त्यो चाहिँ एकछिन हाम्रो माकुमजीहरूले भन्नुहुन्छ, कता हो माकुमजीहरू होइन, ओमजीहरू माकुमजीहरू हाम्रो अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ। जता जता उहाँहरूले अगुवाई हामीलाई गर्नुहुन्छ त्यता हामी जाने हो, जता लिड गर्नुहुन्छ त्यता जाने है। अप्ठ्यारो ठाउँहरू छ, दुर्घटना नहोस् होइन, कोही कसैको चोटपटक नलागोस् भन्ने हाम्रो कामना के अरे प्रयास रहनुपर्छ सबैजनाको। त्यसो भएको कारणले पाइपहरू तान्छौँ, तान्दाखेरि जोडी कति लामो बनाउनुपर्छ भन्ने कुरा तल पनि भइहाल्छ। मान्छे हामी थुप्रो छौँ, त्यसले गर्दा त्यति धेरै अब व्यवस्थापनमा होइन हामीलाई चाहिँ के अरे सहजता नहोला, तैपनि चाहिँ हामीले के अरे कति जनाले कतिवटा पाइप छ, त्यो पाइप पनि कतिवटा छ के छ अहिले एकछिन भन्नु पनि पर्छ होला। यहाँ माकुमजी कता हो खै? त्यो 88 पिस सबै यतै जान्छ भन्ने लागेको छैन, जान्छ त त्यतै? खोइ अब तपाईँ पनि उतै बसिराख्नुहुन्छ, खास अगुवाई गर्ने मान्छेले भन्दा हुन्थ्यो कि खोइ को छ हौ यहाँ, के छ खोइ मेलो जान्ने को छ, हात उठाउँदा खोइ ए ओमजी यता कति कता कता होइन छ होइन त्यता, ल ठिक छ भनिसकेपछि त्यही अनुसार एकछिनै त्यही अनुसार हामीले मान्छे विभाजन गर्नुपर्छ होइन। एकै लटमा पाइप सबै लैजानुपर्छ, त्यसले गर्दाखेरि त्यही अनुसार हिसाब गरौँ हामी यहाँ कतिजना छौँ होइन। र एकै लटमा गयो भने फेरि आइराख्नु पर्दैन होइन, रमाइलो पनि हुन्छ, एकैचोटि भइ पनि हाल्छ। नत्र भने फेरि अलिक बलियो बाङ्गो खालको, अलिक म जस्तो खालको भन्नु मिल्दैन, तर जे होस् म जस्तो अलिक फुर्तिलो फुर्तिलो खालको यसो गरिराख्ने खालको केटाहरू चाहिँ फेरि आएर 200सम्म लान सकिन्छ है। त्यो चिज छ। सबैजना हामी यहाँ श्रम गर्न आएका छौँ, कोही पनि फोटो खिच्नका लागि रमाइलो गर्नका लागि के रहेछ भनेर आएका छैनौँ। त्यसले गर्दाखेरि सबैले अनिवार्य रूपमा हामी श्रम गर्छौँ। पाइप तान्नु एउटा श्रमदान हो भने अर्को कुरा चाहिँ त्यो पाइप तान्ने मान्छेहरूको लागि पानी बोकिदिनु पनि श्रमदानै हो होइन। त्यो पानी बोकेर तल रुटमा पुर्याउनका लागि विशेष गरी फरिया लगाएर आउनुहुने दिदीबहिनीहरूले सहयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ ल। अरूले चाहिँ हामीले पाइप नै तान्छौँ, पाइप तान्ने काम चाहिँ मेजर काम हो। सुन्नु है, खास नगरौँ, खास नगरौँ। र यस्तो यस्तो पाखाहरू छ हामीले तान्ने होइन, सजिलै छ, सजिलो छैन त। यस्तै पाखामा तान्छौँ पाइपहरू होइन, यत्तिकै त छैन, कतै कतै ठाउँमा चाहिँ योभन्दा अलिक अप्ठ्यारो पनि छ होला तलतिर। मैले सबै कुरा त कन्ठ पारेको छैन, तर प्रायः यस्तैमा कुदिन्छ होइन। बाँदर पनि हार खान्छ भन्नु नमिले। यस्तो पाखामा हामीले पाइप तान्छौँ, पाइप तान्दाखेरि चाहिँ पाइप आफै सुल्किन्छ होइन, थामिराख्नुपर्छ। कसरी बाँध्ने भन्ने पनि हामीले त्यो अगुवाई गर्ने साथीहरूले सिकाउँछ। श्रमदानको टी सर्ट लगाउने साथीहरू, सेतो टी सर्ट लगाउने साथीहरूलाई प्रायः थाहा हुनुपर्छ होइन, र उहाँहरूले अरूलाई पनि गाइड गर्नुभयो कसरी बाँध्ने, कति ठाउँमा बाँध्ने, कसरी तान्ने भन्ने चिज छ। पाइप सुल्काउन पाइँदैन होइन। अनि यसो है ध्यान दिउँ है सबैले, यहाँबाट लाँदा चाहिँ अलिक रहर लाग्यो गयो, अनि त्यो तल पुगेपछि म त सक्दिनँ रहेछु भनेर साइड लाग्नु हुँदैन है। उदाहरणका लागि चारजनाले मात्रै लानुपर्ने हुन्छ, चारजनाले मात्रै लाँदा पनि सुरक्षित भइन्छ, किनभने यस्तो पाइप के अरे पाखा छ होइन, कसैको हात खुस्किन सक्छ, कसैको खुट्टा होइन चिप्लिन सक्छ, त्यतिखेर पाइप छोडिन सक्छ। पाइप सुल्काउन पाइँदैन, पाइप ध्यान दिउँ है, पाइप सुल्कायो भने त्यो पाइपले लाग्छ तल, मान्छेलाई लाग्न सक्छ अथवा सुल्किएर तल कोठीभित्र के अरे जान सक्छ। त्यसले गर्दाखेरि पाइप बिचबिचमा हाम्रो अगुवाई गर्ने साथीहरू हुन्छन् होइन, अप्ठ्यारो ठाउँमा अगुवाई गर्ने साथीहरू नलबलिकन बसिरहेको हुनुपर्छ होइन। जहाँ अलिक भिरालो छ त्यहाँ चाहिँ हामी जस्तो अलिकति पुराना श्रमदाताहरू गाइड गर्नका लागि, ट्रान्जिट गर्नका लागि जानुपर्छ। बाखामा हिँडाइ हुन्छ, ढुङ्गा लडाउन पाइँदैन होइन, ढुङ्गा लडाउन पाइँदैन, बेहोस गरेर जानुपर्छ। ढुङ्गा लड्यो भने फेरि हामीभन्दा तलतिर जाँदै गरेको मान्छेलाई लाग्छ, त्यस्तो छ। त्यसले गर्दा केही कुराहरूलाई ध्यान दिएर हामी काम गर्नेछौँ। खासै त्यस्तो अरू ठुलो कुरो हामीले के अरे ध्यान पुर्याइराख्नुपर्ने कुरा होइन, त्यस्तो खासै छैन। कोही कसैलाई सामान्य किसिमका चाहिँ होइन, अब बानी छैन होला, कतिलाई कतिलाई चाहिँ छ होला होइन। बानी हुने मान्छे त अब यस्तै बाखामा गुटुङटुङ हामी गरिहाल्छौँ। अब त्यस्तो नहुनेहरूलाई कहीँ कतै केही भइहालेछ भने लाइक अब सानोतिनो होइन भयो भने फर्स्ट एड किट हामीसँग छ। कहाँ छ? कोसँग छ? उहाँसँग छ, त्रिलोचनजीसँग छ, अर्को कोसँग छ? एनिवेज कोहीसँग छ है, ए त्यहाँ पनि छ है, त्यो छ। र हामी यो माइक बोकेर कराइराखेकै हुन्छौँ, बाखैभरि कराइराखेकै हुन्छौँ। अगुवाई गर्ने साथीहरूसँग होइन, सञ्चारकर्मीहरू केही साधनहरू पनि होला, हामी बोलिरहन्छौँ। त्यो चिज हो। हामी कोसँग आएका छौँ, भरे कोसँग जाने हो होइन, हाम्रो त्यो बढी चाहिँ चेकिङ गर्नुपर्छ। जस्तै 5 जना आयौँ अनि फर्किँदा चाहिँ 3 जना मात्रै फर्क्यौँ भने त्यो 2 जना चाहिँ कतै गाडी नपाएर कता कहीँ हिँड्नु नसकेर त्यहाँ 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 भइरहेको कि भन्ने स्थिति पनि हुनसक्छ। यत्रो धेरै मान्छे छौँ, त्यसले गर्दाखेरि सबैको होइन अनुहार मैले याद गर्न भ्याउँदिनँ, सक्दिनँ, हामीले पनि सक्दैन, भ्याउँदैन। एकले अर्कालाई वाच गर्ने, गाइड गर्ने, सहयोग गर्ने गर्नुपर्छ। यिनै कुराहरू छन् खासमा। सेफ्टी ब्रिफिङ त्यत्रो ठुलो कुरो छँदै छैन। एउटा अर्को बस पनि आउँदैछ भन्ने छ, भरे बेलुका 5 बजीसम्म त आइपुग्छ कि भन्ने आशा पनि है। ल, यो चिजहरू छ। र सदा चाहिँ हामी एउटा सानो गीत गाउँछौँ होइन, हाम्रो चाहिँ नि श्रमदानको चाहिँ नि एउटा गीत गाउँछौँ र त्यो गीतमा सबैजना सहभागी बन्नुहोला। आज हामी निकैजना यहाँ उपस्थित छौँ होइन, र यहाँहरूलाई मैले देखिराखेको छु। अब ब्यानरहरू छ, यताबाट हेर्नु पर्यो, यता के छ त्यहाँ लेखेको, उता बाँकी छ। साउनेटार टोल विकास संस्था हो, कहाँ धरान 5बाट आउनु भएको छ, उहाँलाई धन्यवाद दिनुहोस्। उतापट्टि के छ त्यो आँखा पनि देख्दैन है, के छ? किराँत राई, एनिवेज किराँत राई पान्तावा सामसुहाङ समाज आउनु भएको छ। उतापट्टि खैरेनी टोल विकास संस्था 5 होला हो, 17 आएको छ। उता देख्न देखेर उता फर्केको त ब्यानरमा के अरे ब्यानर ऊ त्यसले गर्दा उता नेपाल किराँत चुङ्लो किराँत कुलुङ भाषा संस्कृति के अरे उत्थान सङ्घ है आउनु भएको छ धरान 5बाट, उहाँलाई धन्यवाद छ। खैरानी टोल विकास संस्था पनि आएको छ धरान 5 भन्ने आएको छ। उतापट्टि चाहिँ कार्यक्रम के अरे श्रमदान कार्यक्रम भनेर स्वतन्त्र नागरिक समाज 13 आउनु भएको छ। उता के आउनु भएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने ब्यानरमा पनि साथीहरू आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उता के छ त्यहाँ कुबिता टोल विकास संस्था चस्मा लिएर आउनुपर्ने रहेछ। फोकल्यान्ड उहाँलाई धन्यवाद छ। कुबिता धरान 11लाई फोकल्यान्ड युवा क्लब धरान 17 पनि आउनु भएको छ। के त्यसै गरी उतापट्टि चाहिँ के अरे हाम्रो के अरे रेलवे हवाई मार्ग टोल विकास संस्था धरान कति त्यो 17 पनि आउनु भएको छ। एवं रीतिले धरान महानगरपालिका 16 नम्बरको चाहिँ के हो त्यो नौलो टोल विकास संस्था भन्ने पनि आउनु भएको छ भने यतापट्टि चाहिँ नेपाल तामाङ घेदुङ 17 नम्बर एकाइबाट पनि आउनु भएको छ। हामीहरूलाई त्यो वडा एकाइबाट उता फर्केको छ के छ तल्लो फोकल्यान्ड टोल के अरे कुन कहाँ धरान 17 हो, धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु भने यतापट्टि के छ यतापट्टि यता अलि वल्लो के छ उदय इन्द्रेणी मार्गलाई पनि धन्यवाद छ। यता श्रमदानमा के अरे सहभागी भनौँ तल्लो उदय भन्नेलाई पनि के अरे त्यहाँ उता फुत्केको क्या देखिनँ मैले। एनिवे ल तल्लो उदय इन्द्रेणी मार्ग टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। प्रगतिशील टोल विकास संस्था धरान 11लाई धन्यवाद। किराँत राई वडा कार्य समिति भने यतापट्टि हाम्रो चाहिँ के छ, मङ्गोलियन टोल विकास संस्थाबाट पनि आउनु भएको छ, धरान 11बाट पनि आउनु भएको छ र प्रगतिशील टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। यसरी हामी सबैजना ब्यानरहरू केही छैन, हाम्रो उद्देश्य श्रमदान गर्नु हो, पानी ल्याउनुपर्छ। र हामी एउटा अब चाहिँ हाम्रो राष्ट्रिय गीत थाहा छ के हो भन्नु त? खोइ हाम्रो ठुलो चाहिँ छैन, के अरे ऊ छैन, एकछिनमा त्यो छैन कुनै ठुलो, हामी लाइक स्पिकर क्या हाम्रो म्यानेजमेन्ट। एनिवेज ल यतैबाट सुरु गरौँ है, कता हो?
सचाएर आफैलाई हातेमालो गरौँ सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
साह्रो भन्न देशलाई सम्झेर सिर्फ मनमा देश राखेर, छातीभरि देश राखेर, मस्तिष्कमा देश राखेर जोडले भन्नुहोस्, म हुँ श्रमदाता। अझै एकचोटि अझै साह्रो भन्नु, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास। बचाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता। साँच्चै नै हामीले श्रमदान गरेर देशलाई बनाउने एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानको हरेक अभियन्तालाई म हार्दिक सलाम गर्न चाहन्छु, जो आफ्नो देशको लागि है, आफ्नो परिवेशको लागि श्रम गरिराख्नु भएको छ। तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाई हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देशलाई बनाउने हाम्रो श्रम अभियानलाई रोक्न खोज्ने, छेक्न खोज्ने, मुद्दा लाउने, उजुरी गर्ने मान्छेहरूलाई हामी खबरदारी गरौँ है। यो देशको मालिक भनेको जनता नै यो देशको मालिक हो। कुनै नेता, कुनै पार्टी, कुनै तपाईँको छैन कानुन सानुनले यो देशको तपाईँको छैन होइन, आफ्नो यो देशमाथिको आफ्नो अधिकार जुन जनताको छ त्यसलाई खोज्न सक्दैन, खोज्नु हुँदैन। हाम्रो यो श्रमदान अभियानलाई मुद्दा पनि लागिरहेको थुप्रो, भर्खरै पनि आएको छ, ध्यान दिएर सुन्नु होला है। आफ्नो देशको विकास गर्न नपाउने हामीले, आफ्नो देशको खोला खोलीको पानी लगेर खान नपाउने हामीले, आफ्नो बारीमा खनजोत गरेर हामीले अन्न छरेर त्यहाँबाट चाहिँ फलाएर आफ्नो भोक, आफ्नो सन्तानको भोक मेटाउन नपाउने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी खबरदारी गर्छौं। नै फलाएर आफ्नो भोक, आफ्नो सन्तानको भोक मेटाउन नपाउने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी खबरदारी गर्छौं। विकासको तपाईँको छैन अभियान, यो श्रमको अभियानलाई कोही कसैले रोक्न छेक्न खोज्छ भने त्यो दिवा सपना मात्रै हो। त्यो जनताले चाहँदैनन्। जनताले चाहन्छन् त यो देशको विकास होस् भन्ने चाहन्छन्। जनताको अभियान हो यो श्रमदानको अभियान। यसलाई कुनै तपाईँको नेताले, कुनै पार्टीले, कुनै तपाईँको छैन षड्यन्त्रले रोक्न सक्दैन। हामी अझै उग्र रूपमा, अझै तपाईँको छैन अझै आक्रामक तरिकाले श्रमदान अगाडि बढाउनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ है? यो देशलाई सधैँ सधैँ गरिब बनाएर, नेपाली जनतालाई गरिब बनाएर, एक प्लेट चाउमिनमा यता आइज भाइ भन्दाखेरि आउने, एक बोतल बियरमा उता जा भाइ भन्दा जाने, फल्लाको टाउको फुटाइदे भन्दाखेरि फुटाइदिने, फल्ला फल्लासँग झगडा गर भन्दाखेरि गराइदिने किसिमले यो देशलाई गरिब बनाएर हामीलाई जुन किसिमले चाहिँ कजाएको छ नि, त्यसको विरुद्धमा एउटा क्रान्ति सुरु गर्नुपर्छ। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो, त्यो क्रान्ति भनेको औजारको क्रान्ति हो। पसिनाले लेखिएको इतिहासलाई कसैले मेट्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एकचोटि भनौँ त, सक्दैन सक्दैन। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, सबैले गाउनुहोस्। नलजाइकन के लजाइराख्नु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो। एकछिन अब सक्दैन सक्दैन, सबैले गाउनु, सबैले सबैले। सक्दैन सक्दैन, कसैले पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। फेरि सबैले सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। हाम्रो मिलन बान्ता भाइ कहाँ छ? हाम्रो पूर्ण बान्ताको के अरे दाजु हाम्रो चाहिँ नि उहाँ हाम्रो खतरा गायक भाइ हो होइन। यो भाइको स्वरमा यो गीत रेकर्ड गराउँछु म अब है। ल ताली बजाएर उहाँलाई धन्यवाद दिउँ, खतरा गायक हो है। उहाँको स्वरमा अब यो चाहिँ गीत हामी चाँडै निकाल्छौँ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन होइन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले है। यो हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अघि भर्खर मैले चाहिँ सुनाएको सेफ्टी ब्रिफिङ यहाँहरूले मनमा राखेर सुरक्षित तरिकाले श्रम गरौँ। हामी सबैजना अब यताबाट अगाडि बढौँ।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ मेयर हर्क साम्पाङज्यूले ब्रिफिङ सकिसक्नुभयो। अब चाहिँ हाम्रो श्रमदान सुरु हुन लागिरहेछ। अब हामी श्रमदान स्थलतर्फ जान गइरहेछौँ र यसै गरेर हाम्रो श्रमदाताहरू आज निकै बृहत रूपमा भेला हुनु भएको छ र आउँदै हुनुहुन्छ होला। हजारौँ श्रमदाताहरूको लर्को है लागिरहेछ श्रमदान स्थल।